शिरमाथि राष्ट्र, नागरिक मनभित्र, जनसेवा कर्तव्य छ, भावना पवित्र। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेली चलचित्र खेलको अन्तिम भाग लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। महानगरीय प्रहरी वृत्त दरबारमार्गबाट खटिएको प्रहरी टोलीले संरक्षित वन्यजन्तु कस्तुरीको बिना 3 थान सहित 4 जनालाई साउन 24 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काभ्रे भुम्लुका दीपक नेपाली, रामेछाप गोकुलगङ्गाका अर्पण सुनुवार, रामेछाप बेथानका उज्जवल पाण्डे र सल्यान कालागाउँका जीवन बस्नेत रहेका छन्। उनीहरूलाई कस्तुरीको बिनासहित काठमाडौँको ज्याठाबाट पक्राउ गरिएको हो। बरामद गरिएको कस्तुरीको बिना जिल्ला वन कार्यालय काठमाडौँमा बुझाइएको छ। यसैगरी अवैध लागु औषध चरेससहित 6 जनालाई दरबार मार्गबाट खटिएको प्रहरी टोलीले साउन 27 गते पक्राउ गरेको छ। उनीहरूलाई काठमाडौँको ज्याठा चोकबाट 10 किलोग्राम चरेससहित पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा बागलुङ जिल्ला ताराखोला गाउँपालिका 4 का रोजन छन्त्याल, बागलुङ नगरपालिका 8 का विशाल मगर र सुजन मगर, काभ्रे भकुण्डे बेसीका राम मगर, कास्की रूपा गाउँपालिका 7 का सञ्जय सुवेदी र रोल्पा दुईखोली गाउँपालिका 3 का शेरबहादुर पुन मगर रहेका छन्। लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरी टोलीले अवैध लागु औषध एम्फेटामाइन सहित 3 जनालाई पक्राउ गरी साउन 15 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा झापा मेचीनगर 10 का युवराज सुवेदी, तेह्रथुम म्याग्लुङ 7 का जयप्रसाद लिम्बू र काठमाडौँ बौद्ध महाकालका राजवज्र लामा रहेका छन्। प्रहरीले उनीहरूको साथबाट एम्फेटामाइन 7140 ट्याब्लेट सहित केही परिणाममा आइस समेत बरामद गरेको छ। जयप्रसाद लिम्बूले नेपालको पूर्वी नाका काँकडभिट्टाबाट अवैध मनोदीपक पदार्थ नेपाल भित्राई काठमाडौँ पठाउने गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। यसबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। अब विभागीय गतिविधि। गृहमन्त्री रामबहादुर थापा बादलको प्रमुख आतिथ्यमा प्रहरी सहायक निरीक्षक 174औं समूहको दीक्षान्त समारोह जुनियर प्रहरी अधिकृत शिक्षालय भरतपुरमा साउन 25 गते सम्पन्न भएको छ।
अतिथि माननीय गृहमन्त्रीज्यूको समारोह स्थलमा आगमन भइसकेको छ।
माननीय सलामी अर्पण गर्न अर्पण। माननीय दीक्षान्त निरीक्षणको लागि तयारी छ।
माननीय गृहमन्त्रीज्यू दीक्षान्त कवाज निरीक्षणको लागि कवाज मैदानतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। साथमा हुनुहुन्छ सङ्गठन प्रमुख श्रीमान प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यू। अहिले प्रमुख अतिथि माननीय गृहमन्त्रीज्यूबाट दीक्षित भइजाने प्रशिक्षार्थीहरूको निरीक्षण भइरहेको बेहोरा सम्पूर्ण अतिथि महानुभावहरूमा अवगत गराउन चाहन्छु।
कार्यक्रममा गृहमन्त्री थापाले दीक्षान्त हुनुभएका प्रहरी कर्मचारीहरूलाई बधाई दिनुहुँदै संगठनले दिएको जिम्मेवारी निर्वाह गर्नु प्रमुख दायित्व रहेको बताउनुभयो।
तालिममा पसिना बगाउनेले कार्यक्षेत्रमा रगत जोगाउँछ भन्ने प्रहरीमा रहेको आदर्श वाक्यलाई स्मरण गर्दै यहाँहरूले तालिममा प्राप्त गर्नुभएको ज्ञान कौशलद्वारा आम नागरिकको सेवा सुरक्षामा थप निखार आउनेछ भन्ने मेरो विश्वास रहेको छ।
सो कार्यक्रममा संगठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले गृहमन्त्री रामबहादुर थापा बादललाई मायाको चिनो प्रदान गर्नुभयो। दीक्षान्त समारोहमा प्रहरी महानिरीक्षक खनालले प्रशिक्षार्थीहरूले तालिममा सिकेका ज्ञान, सिप र दक्षतालाई कार्यक्षेत्रमा गई त्रुटिरहित ढङ्गबाट कार्य सम्पादन गर्न निर्देशन दिनुभयो।
तपाईहरुको व्यावसायिक जीवनको यस खुसियालीपूर्ण स्मरणीय दिनमा नागरिकको प्रहरीप्रतिको विश्वास र सामिप्यतालाई अझ प्रगाढ बनाउन प्रण गर्ने दिनको रूपमा लिन अनुरोध गर्न चाहन्छु। तपाईको व्यवहार, पेशागत आचरण तथा क्रियाकलापहरू नागरिकहरूका लागि विश्वसनीय हुनुको लागि आधारभूत शर्त के हो भने नागरिकहरूप्रतिको तपाईँको समर्पण भाव यस्तो बनाउनुहोस् जसले गर्दा तपाईँ प्रहरी सङ्गठनबाट सेवानिवृत्त भएर जाँदा गर्वले छाती अझ चौडा भएको महसुस गर्न सक्नुहोस्।
कार्यक्रममा प्रहरी नायब महानिरीक्षक पुष्कर कार्कीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने निमित्त निर्देशक प्रहरी उपरीक्षक तुलसी प्रसाद अधिकारीले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। गृह सचिव प्रेम कुमार राईले नेपाल प्रहरी अस्पताल महाराजगञ्जको साउन 29 गते निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षण भ्रमणको क्रममा गृह सचिव राईले सङ्घीय अवधारणा अनुसार 7वटै प्रदेशमा प्रहरी अस्पताल विस्तार गर्नुपर्नेमा जोड दिनुभयो।
त्यो सर्भिस डेलिभरीमा डिस्क्रिमिनेसन नहोस् र चाहिँ त्यो ट्रान्सप्यारेन्ट होस् भन्ने चाहिँ मेरो चाहना होस् र त्यो अलिकति सुशासन पनि कायम होस् सबैतिर भन्ने। अब यहाँ त राम्रै होला त्यो बेग्लै कुरो, तर एक आपसमा तपाईँको चाहिँ हामी बिचमै त्यो चाहिँ कुनै एउटा अस्वस्थ प्रतिस्पर्धाले पनि कहिलेकाहीँ चाहिँ त्यस्ता खालका गुनासाहरू, त्यस्ता खालका चाहिँ तपाईँका चाहिँ कमेन्टहरू आइराखेको अवस्था चाहिँ देखिन्छ। त्यो चाहिँ नआओस् म भन्न चाहन्छु। त्यो वातावरण चाहिँ एउटा चाहिँ हाम्रो राम्रो सुमधुर वातावरण चाहिँ हामीले सञ्चालन गर्नुपर्ने अवस्था आउँछ।
सो कार्यक्रममा संगठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले बिरामीलाई रोगको अवस्था हेरी सोही अनुसार प्राथमिकता दिनुपर्ने बताउनुभयो।
नेपाल प्रहरी हस्पिटलमा सम्पूर्ण डाक्टर नर्सिङहरूको साह्रै राम्रो सर्भिस छ, नन डिस्क्रिमिनेटरी छ भन्ने मेसेज हामीले बाहिर दियौँ। हाम्रो तालुक गृह मन्त्रालयमा हामीले हाम्रो लिडरसिपमा त्यो दिन सक्यौँ भने हामीले पाउनुपर्ने सेवा सुविधा डक्टरले, नर्सिङले अथवा हस्पिटलले पाउने यहाँको चाहिँ अरू लजिस्टिकल सपोर्टहरू धेरै पाउँदै गर्छ, जुन कुरा यहाँले सुनिसक्नु भएको छ।
नेपाल प्रहरी अस्पतालले 2074 कार्तिक 26 गतेबाट सर्वसाधारणलाई समेत सेवा दिन सुरु गरेको हो। नेपाल सरकार सचिव स्तरको 2075 साउन 13 गतेको निर्णयअनुसार प्रहरी नायब निरीक्षकबाट प्रहरी निरीक्षकमा बढुवा हुनुभएका प्राविधिक प्रहरी अधिकृतहरूलाई संगठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले दर्जानी चिन्ह सुशोभन गर्नुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले बढुवा हुनुभएका प्रहरी अधिकृतहरूलाई बधाई दिनुहुँदै संगठनले दिएको जिम्मेवारी निर्वाह गरी अगाडि बढ्न निर्देशन दिनुभयो।
अबका दिनहरूमा पनि तपाईँहरूले गर्नुभएको काम, हामीले देखाउने काम र प्रहरीसँग अपेक्षा गरिएका कामहरूको सन्दर्भमा, चाहे त्यो राष्ट्रले हो, सरकारले, नागरिकले, त्यो कामहरू हामीले राम्रोसँग पूर्ति गर्न सकौँ, राम्रोसँग भूमिका निर्वाह गर्न सक्यौँ भने।
सामुदायिक प्रहरी सेवा केन्द्र Naxal, Lions Club of Kathmandu र हिमाल अस्पताल कमलपोखरीको संयुक्त आयोजनामा टोल टोलमा प्रहरी अभियान र निशुल्क स्वास्थ्य शिविर साउन 26 गते सम्पन्न भएको छ। प्रहरी नायब महानिरीक्षक मनोज नेउपानेको प्रमुख आतिथ्यमा सम्पन्न भएको उक्त कार्यक्रममा निशुल्क स्वास्थ्य जाँचहरूको व्यवस्था गरिएको थियो। नेपाल प्रहरी श्रीमती सङ्घको 34औं वार्षिक साधारण सभा सङ्घको केन्द्रीय कार्यालय भ्रिकुटी मण्डपमा साउन 20 गते सम्पन्न भएको छ। कार्यक्रममा सङ्घकी अध्यक्ष श्रीमती प्रमिला खनालले सामाजिक, शैक्षिक र स्वास्थ्य क्षेत्रमा सङ्घले सञ्चालन गरेको गतिविधिमा सबैको सहयोग, समन्वय र कार्यगत एकताले लक्षित उद्देश्य प्राप्त गर्न सफलता मिलेको बताउनुभयो।
हामीहरूमा एक आपसमा रहेको सम्मान र स्नेह, समन्वय र कार्यगत एकताले गर्दा हामीहरू एकताले गर्दा सङ्घद्वारा लक्षित उद्देश्य प्राप्त गर्न हामीहरूलाई सफलता मिलेको छ।
कार्यक्रममा सङ्घकी प्रशासन सचिव श्रीमती निलु नेउपानेले वार्षिक गतिविधि प्रस्तुत गर्नुभएको थियो भने सङ्घकी कोषाध्यक्ष श्रीमती ममता राणाले आर्थिक वर्ष 2074-75 को आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेलिचलचित्र खेलको अन्तिम भाग।
पिर नगर न सरोज, यो तासमा नजिते पनि इन्टरनेटमा लगाएको बाजी जित्छस् कि?
खै यार, कसरी जित्छ भन्नु? त्यो इन्टरनेटमा लगाएको बाजी पनि सधैँ हारेको हारै छु, जोगी नै हुन लागिसकेँ यार म त।
जे होस्, यो गाँटिसवालाहरूसँग खेल्न चाहिँ छुट्टै मजा आउने कि कसो?
हो त नि, यति मजा आउँछ कि कुरै नगरौँ। मैले त झन् जुवा खालमा मजा लिनेहरू कति देखेँ देखेँ।
यसरी जुवा तास सट्टाबाजी खेल्दा तपाईँहरूलाई त ठुलो असर पर्छ नि। झन् यसरी हो हल्ला गरी जुवा तास खेल्दा समाजमा कस्तो असर पर्छ होला, तपाईँहरू आफै सोच्नुहोस् त।
सही साहब, शर्मिला र उनकी छोरीलाई फोन गरेर बोलाउनुहोस् त। सरोजजी, तपाईँलाई जुवा खेले बापत त सजाय हुन्छ नै, तर तपाईँले अर्को पनि अपराध गर्नुभएको रहेछ नि, त्यसको पनि तपाईँलाई सजाय हुन्छ।
कस्तो अपराध हो म्याम?
तपाईँ बुझेर पनि बुझ पचाउँदै हुनुहुन्छ। मेलिना र तपाईँ बिचको सम्बन्ध के हो?
म्याम, मेलिना मेरो श्रीमती हो, हाम्रो एउटा छोरा पनि छ।
ठुलो मान्छे बन्नु है।
नै, म त पुलिस बन्ने।
अहिलेदेखि पुलिस बन्छु पो भन्छ।
बाबु तयार भएन, मलाई बेर भइसक्यो, हेर न।
हुँदैछ त। सुन्नु न, आज हजुरको अफिस छुटेर आउँदाखेरि बाबुलाई पनि सँगै लिएर आउनु न है।
हल्का खेल्नु पर्यो आज।
त्यति बेला भइसक्यो, के खेल्ने फेरि?
खेल्ने मात्रै हो र, हल्का आज झोल पनि खानुपर्छ।
हे, यो पिउने काम चाहिँ नि गर्दिनँ है म, खेल्न चाहिँ नि खेलिदिउँला बरु। घर जाँदाखेरि मुखै गनाउँछ।
ज्वाइँ राम्रै हुनुहुन्छ, आफ्नै मेहनत र परिश्रमले घर जग्गा जोडिसक्नु भएको छ, के को चिन्ता लिन्छौ?
चिन्ता त लागिहाल्छ नि, फेरि हाम्रो छोरा बुहारी पनि अमेरिकातिर छन्। सन्तान घरमा नहुँदा त घर त सुनसानै हुँदो रहेछ नि।
तपाईँलाई यो अफिसबाट सदाको लागि छुट्टी मिलेको छ। भोलिदेखि तपाईँ फ्री बस्नुहोला।
सर, मलाई एकचोटि अन्तिम मौका दिनुहोस्। यो जागिरी नै भएन भने घरमा मेरो छोरो पढाउनु पर्छ, घर चलाउनु पर्छ, म त बर्बादै हुन्छु सर। मलाई एकचोटि अन्तिम मौका दिनुहोस् सर।
हेर्नुहोस्, यो सब समस्या तपाईँको, तपाईँ आफै म्यानेज गर्नुहोस्।
मलाई माफ गर्नुहोस् न हजुर, एक चान्स दिनुहोस्।
नो, you are fire, तपाईँ जान सक्नुहुन्छ।
फुस्टेकी आमा, ओ फुस्टेकी आमा ढोका खोल, ओ फुस्टेकी आमा ढोका खोलो। फुस्टे आछि आयुषको आमा पो त हो त है। ए ए आयुषको आमा
कति ढिलो घर आएको, हे भगवान्, कस्तो मान्छेसँग फेला परेछु यतिखेर भइसक्यो। लाज मर्ने। होइन के पारा हो यस्तो, यतिखेर घर आउने? अहिले छिमेकीले देख्यो भने के सोच्छन्? होइन के ताल हो यो?
के ताल भन्नु, रारा ताल, फेवा ताल, बेगनास ताल, सबै तालै ताल। सरोजिया घरको ताल, मेरै घरमा बस्ने, मलाई नै थर्काउने।
एक दिन होइन, दुई दिन होइन, होइन कति दिन चल्छ है यसरी जीविका? म चाहिँ सहेर बस्न सक्दिनँ तपाईँसँग।
के भनिस्? तैँले यही खोजेको हेर्नुहोस्।
राति राति टन्न रक्सी खाएर बेहोस भएर आएपछि अनि दुख्दैन त टाउको?
मेलिना, हिजो मैले अलि बढी नै पिएको, फेरि हिजोबाट मैले जागिरीबाट पनि हात धुनु पर्यो।
हो र, तर कसरी नि?
तिमीलाई ढाँटेर राजेशकोमा गएर जुवा तास बाजी राखेर रक्सी खाएर अफिसमा ट्याम दिन नसकेको कारणले अफिसबाट मैले बिदा लिन पर्यो। हिजोको कुराले मन नदुखाऊ है मेलिना, I am sorry.
हस्, तर अबदेखि यस्तो गर्नुभयो भने म तपाईँसँग कहिल्यै बोल्दिनँ। बरु जे नहुनु भइसक्यो, अब काम अरू पनि त खोज्नु पर्यो नि। फेरि यो घरले मात्रै खान दिँदैन, बाबुलाई पनि त पढाउनु पर्यो।
हुन्छ मेलिना, अब त केही गर्नै पर्यो नि।
छ्या,
मेलिनाको श्रीमान के भएको होला है आजकल? जहिले पनि जाँड रक्सी खाने, बेलुका बसी झगडा गर्ने, दुःख मात्रै दिन जानेको।
त्यही त भने, बिचारी मेलिना यस्तो कसरी सबै सहेर बस्न सकेकी होली।
मेरो श्रीमानले यस्तो गरेको भए त सिधै प्रहरीकोमा गएर उजुरी गरिदिन्थे।
ठिक भन्यौ तिमीले, यो त घरेलु हिंसा हो नि। अहिले पनि हामी पहिलाको जमाना जस्तो सहेर बसेर हुन्छ त?
तैपनि आफ्नो श्रीमानको त माया लागिहाल्छ नि। यसरी एकैपटक रिपोर्ट गर्नु त भएन नि, आखिर जिन्दगीभर सँगै बस्ने हो।
हुन त हो नि, अति नै भएपछि के गर्नु त?
पहिला राम्रोसँग सम्झाउने, जति सम्झाएर पनि नलाएपछि अनि अरू विकल्प रोज्ने।
अनि थाहा छ तिमीहरूलाई एउटा कुरा?
के कुरा हो?
मेलिनाको श्रीमानलाई त अफिसबाट पनि हटाइदिएछ नि।
रातभरि जाँडरक्सी खाएर राम्ररी अफिसमा काम नगरेपछि त हटाइहाल्छ नि।
हो त नि, आफैले लगानी गरेको अफिस भएको भए पो जे गरे नि हुन्थ्यो।
बिचारी मेलिना।
मेलिना,
ए आइपुग्नु भयो हजुर। अनि काम के भयो त?
काम त पाइएन, जुनसुकै कम्पनीले पनि आश्वासन मात्रै दिन्छन्। त्यति राम्रो कम्पनीमा भएको नोकरी किन छोड्नुभयो भन्यो।
यो सब हजुरकै कारण त हो नि। ल लिनुहोस् पानी खानु।
मेलिना, त्यो पारीको जग्गा ब्याङ्कमा राखेर लोन झिक्ने हो कि क्या हो? त्यो छोरो आयुषको पनि पढाइ नै हेर्नु पर्यो, यत्रो घर खर्च पनि गर्नुपर्छ।
अब काम नपाएपछि ऋणै भए पनि त निकाल्नु पर्यो नि। आयुषको भविष्यको पनि कुरा छ।
तपाईँको सबै कुरा भइसकेको छ, उता जानुहोस्, उता बुझाउनुहोस् होइन, काम हुन्छ है।
हस् हस् हजुर, नमस्कार।
नमस्ते।
ओ सरोज, कहाँ हिँडेको?
ए राजेश, म त्यहाँ बजारमा अलिकति काम थियो, त्यतैतिर गएर आएको।
आइज नि त, बस, म छोडिदिन्छु। अनि सरोज, मेरो फोन पनि उठाउँदैनस्, मेरो घरतिर नि आउँदैनस्। तँलाई भाउजूले डरै शासन लगाए क्या हो?
त्यस्तो के होइन राजेश, जागिरी पनि छैन, अलिअलि बिरामी पनि छु।
हो र? त्यस्तो के भयो र तेरो जागिरमा?
छोडिदे यार, पछि फुर्सदमा भनौँला।
अनि बजारमा तेरो के काम थियो र त्यस्तो?
के गर्नु, घर खर्च चलाउनलाई बैंकमा जग्गा धितो राखेर पैसा झिकेर आउँदैछु।
हे सरोज, तँ धेरै तनाव नलि, हिँड्छौ बरु मेरोमा पहिलेको जस्तै फुटबल क्रिकेट खेलमा बेट राखौँ, हुँदैन?
हो, पक्का जितिन्छ त।
हिजो मात्र तँ हरिले एकछिनमा 2 लाख रुपियाँ जित्यो, न तेरो पनि भाग्य खुल्छ कि? ए खेलिदिउँ जाउँ, मैले भनेको टिममा पैसा हालेपछि फरकै पर्दैन।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले हँसायो कहिले
फेरि आजदेखि रक्सी खान सुरु गर्नु भएन?
होइन, खान्छु त खान्छु, तँलाई के भयो? तेरो सम्पत्ति खाएको हो र भने मेरै सम्पत्ति खाएको हो।
यस्तै ताल हो भने सक्दिनँ म तपाईँसँग बस्न, जान्छु माइत, अनि रात दिन रक्सी धोकेर बस्नुहोस्।
माइतीको धाक लाउँछेस्? त्यो ऋण लिएको पैसा जम्मै हारेर आएको बेला त के के भन्छेस्? तँलाई फेरि हान्नु पर्यो? त माइतीको धाक लाउने के गरेको? टेन्सनमाथि झन् टेन्सन दिने तिमीहरूको आमा छ नि। त माइतीको धाक लाउने, त फेरि पुलिसको धाक लाउने। तेरा पुलिसले केही गर्न सक्दैन, तेरो माइतीको बाउले के गर्छ भने मलाई?
ए छोरी र नाति पो आइपुगेछ बिहान। मेलिनाको आमा यहाँ को आएछ हेर त।
हजुर हजुर। ए छोरी, तिमी बिहानै बिहानै आएछौ नि त, खबरै नगरी आएछौ। खोइ त ज्वाइँ साहब देख्दिनँ नि, ज्वाइँ साहब आउनु भएन?
किन तिमी केही पनि बोल्दिनौ नि? कतै तिमीले घरमा ज्वाइँसँग झगडा गरेर आएकी त होइनौ?
त्यस्तो केही भएको छैन बुवा, तर अब म त्यो घरमा जान्न।
के भने कि छोरी त्यस्तो? किन, के भयो र?
हजुरआमा, बाबाले जहिले रक्सी खाएर आउनुहुन्थ्यो, मम्मीलाई पनि जहिले कराउनुहुन्थ्यो, मम्मीसँग जहिले झगडा गर्ने, अनि जहिले पनि जुवा तास खेल्ने, जागिर पनि गयो, त्यही भएर हामी यता आएको।
यसरी मेरो परिवार सबै तहस नहस भयो हजुर।
Yes coming.
नमस्ते।
नमस्ते, आउनुहोस् बस्नुहोस्।
मेलिना, सक्छौ भने मलाई एकचोटि माफ गरिदेऊ। खेल र रक्सीको नसाले गर्दा त्यति राम्रो घर परिवार मैले बर्बाद गरेँ। मलाई माफ गरिदेऊ मेलिना।
हजुरलाई त मैले कति विश्वास गरेको थिएँ, कमसेकम हजुरले आफ्नो बारेमा नसोचे पनि मेरो र आयुषको बारेमा सोचेको भए सायद आज यो दिन आउने थिएन होला।
हो मेलिना, मैले तिमीलाई धेरै दुःख दिएछु, धिक्कार छ मलाई। आफ्नै श्रीमतीलाई धेरै अन्याय गरेछु, मलाई माफ गरिदेऊ मेलिना।
ज्वाइँ साहब, हामीले हजुरलाई छोरी दिने बेलामा त अग्नि साक्षी राखेर जिन्दगीभरि सँगै मर्ने सँगै बाँच्ने बाचा गरेर दिएका थियौँ, तर हजुरले त हाम्री छोरीको जिन्दगी बर्बाद पारिदिनु भयो।
मलाई माफ गरिदिनुहोस् आमा, मलाई माफ गरिदिनुहोस् म्याम। अबदेखि म यस्तो गल्ती कहिल्यै गर्ने छैन।
हेर्नुहोस्, अब जे नहुनु भइसक्यो, पश्चाताप गर्नुको अरू कुनै विकल्प छैन। सरोजजी, तपाईँले रक्सीको नसामा लागेर जुवा र सट्टेबाजी त खेल्नुभयो, तर त्योभन्दा नि ठुलो दाउमा राखेर जिन्दगीको खेल नै खेल्नुभयो। अब तपाईँले माफी होइन, कानुन बमोजिम सजाय पाउनुहुन्छ, बुझ्नुभयो? जयन्ता भाइ, सरोजजीलाई थप कानुन प्रक्रियाको लागि लिएर जानुहोस् त।
सरोजजी आउनुहोस् मसँग।
अहिलेलाई तपाईँहरू पनि जान सक्नुहुनेछ, त्यस्तो केही परेमा म खबर गर्नेछु।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद म्याम। हस्, अहिले हामी लाग्छौँ। जे नहुनु भइहाल्यो, अब विगतका कुरा सबै बिर्सिएर नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ है।
ल ल ल, आज टाइम मात्रै मिलाउने कि मलाई अफिस जान नि दिन्थ्यौ तिमी?
भयो त, अलि ह्यान्डसम बनाउनु परेन मेरो बुढोलाई।
ल ल भयो ल, खोइ मोबाइल खोइ।
भयो, उता बाबुले खेलिरहेको छ त।
ल ए ले बाबु, ले मोबाइल ले, लिएर बाबु मलाई। ल म लागेँ है।
बाबा भरे चाँडै आइसु है।
ल ल, म चाँडै आउँछु बाबा। ल बाई।
हस्, बाई बाई, छिट्टो आइसु है।
ल
आऊ बाबु, बसा।
मेलिना, ए मेलिना,
हजुर, के बिर्सिनु भयो फेरि?
केही बिर्सेको छैन। सुन न, आज बाहिरै खानुपर्छ, घरमा नपकाऊ है।
वा हो र?
बेलैमा तयार भएर बस है।
हस्,
ल म अहिले गएँ, bye
bye bye.
Bye bye. दर्शकवृन्द, तपाईँहरू पनि कतै पैसाको लोभमा परेर कानुनी रूपमा अपराध हुने काम त गर्दै हुनुहुन्न। जुवा तास सट्टेबाजी कसैले पनि नखेलाउँ र नखेलाउँ पनि। मादक पदार्थ सेवन गरेर आफ्नो र परिवारको जिन्दगी बर्बाद नपारौँ।